सञ्चालिका 14 नम्बर वार्डका हाम्रा ब्रह्मचारी सामाजिक परिचालिका रेणुका भट्टराईज्यू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सदा वर्ष चाहिँ यो वर्ष पनि पिण्डेश्वर बाबाधाम समिति 14 नम्बर वार्ड कार्यालय विभिन्न सङ्घ संस्था मिलेर जुन यो तीज कार्यक्रम मनाउने कुराहरू यहाँहरूलाई अवगत गराउँदै यस कार्यक्रमका सभाध्यक्ष महोदय, पिण्डेश्वर बाबाधाम समितिका उपाध्यक्ष सुधीर लिम्बूज्यू, त्यसै गरी पिण्डेश्वर बाबाधाम समितिका सल्लाहकार हाम्रा श्रद्धेय अभिभावक डाक्टर राजेन्द्र शर्माज्यू, त्यसै गरी यस कार्यक्रमका संयोजक दुर्गा काफ्ले, जसले अहोरात्र खटेर तपाईँहरूको लागि यो कार्यक्रमको आयोजना गर्नुभएको छ। त्यसै गरी 14 नम्बर वार्डका वार्ड सदस्य झरना मुखिया पौडेलज्यू, जसले पनि तपाईँहरूकै लागि अहोरात्र खटेर एक हप्ता अगाडिदेखि नै कार्यक्रमको तयारी गरिराख्नु भएको छ। त्यसै गरी यो पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष विकास बनेपाली, जसले चाहिँ महिला दिदीबहिनीहरूको कार्यक्रमलाई हरेक वर्ष तपाईँहरूको सम्मान, आत्मसम्मानमा ठेस नलागोस् भनेर, तपाईँको भावनामा ठेस नलागोस् भनेर विभिन्न किसिमका कार्यक्रमहरूलाई चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरूको कार्यक्रमलाई अगाडि बढाउनको लागि अहोरात्र खट्ने श्रद्धेय मेरा साथी यस बाबाधाम समितिका अध्यक्ष विकास बनेपालीज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका मैले जसले मलाई जन्म र कर्म दिने सम्पूर्ण आमाहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूमा म 14 नम्बर वडा कार्यालयको तर्फबाट साथै व्यक्तिगत कृष्ण प्रसाद भट्टराईको तर्फबाट हृदयदेखि नमन गर्न चाहन्छु। 2082 सालको तीजको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी तीज भन्ने बित्तिकै सबभन्दा ठुलो कुरो यो अहिले हामीले बोल्ने भन्दा पनि महिला दिदीबहिनीहरूको विशेष कार्यक्रम मात्र नभएर नेपालीहरूको महान चाड भएको हुनाले यस तीजलाई हामीले सर्वप्रथम त आफ्नो संस्कृति, मौलिकता र परम्परा अनुसार अगाडि बढाउन अत्यन्त जरुरी देखिन्छ। र तीजका कुराहरू सबै कुराहरू मैले यहाँ भन्नुभन्दा पनि महिला दिदीबहिनीहरूले नै अवगत भएको हुनाले मैले धेरै कुराहरू राख्न चाहिनँ। सर्वप्रथम त यो तीज भनेको चाहिँ धार्मिक शास्त्र अनुसार अथवा धार्मिक ग्रन्थ अनुसार हाम्रा पुर्खाले भनेअनुसार चाहिँ तपाईँलाई यो पार्वतीले कठोर तपस्या गरेको असल पुरुष पाउनको लागि कठोर तपस्यामा चाहिँ सफल भएको, विजय भएको भन्ने कुराहरू पनि उल्लेख पाएको छ। त्यही अनुसार आज हामीले तपाईँलाई देवका देव महादेव प्राप्त पाएका छौँ। त्यही अनुसार तपाईँले हामीले चाहिँ साँच्चै नै भन्दाखेरि संवादकर्ता महादेवको पूजा गर्न पाइरहेका छौँ। यो भगवान्को पालादेखि नै महिला र पुरुषलाई बराबर तुलना गरिएको देखिन्छ, तर अहिले मात्र आएर चाहिँ तपाईँलाई 30% र 50%मा भाग लगाइएको छ। तर पहिले के थियो भन्दाखेरि जति पार्वतीको गुणगान गाइन्थ्यो त्यति नै शिवजीको गुणगान गाइन्थ्यो। मैले के भन्न चाहन्छु भने महिला र पुरुष भनेको एक आपसका परिपूरक हुन्। त्यसले गर्दाखेरि विशेष गरेर महिलाहरूको अनेक रूपहरू हुन्छ। त्यसमा पनि तपाईँलाई देवीको रूप हुन्छ, कालीको रूप हुन्छ, चण्डीको रूप हुन्छ, भगवतीको रूप हुन्छ, लक्ष्मीको रूप हुन्छ। त्यही भए तापनि पहिले द्वापर युगदेखि नै भगवान्सँग महिलाहरूको सम्बन्ध जोडेको कुराहरू पनि म यहाँलाई अवगत गराउँदै, जसरी तपाईँलाई विष्णुसँग लक्ष्मीलाई जोडिन्छ भने शिवसँग पार्वतीलाई जोडिन्छ, त्यसै गरी तपाईँलाई राधासँग कृष्ण जोडिन्छ भनेदेखि त्यसरी नै सीतासँग राम जोडिन्छ। यदि सीता, लक्ष्मी र तपाईँलाई राधाहरू नभएको भए सायद आज कृष्णको पनि नाम आउँदैन थियो होला, विष्णुको पनि नाम आउँदैन थियो होला। त्यसै गरी पार्वतीसँग चाहिँ शिवको नाम नजोडेको भए आज शिवजीको नाम आउँदैन थियो होला। त्यो मेरो व्यक्तिगत विचारधारणा हो। त्यसले गर्दाखेरि महिलाहरूका एक भाग अनेक महिलाहरू एक देखिए पनि रूप अनेक भएको हुनाले महिला आमा पनि हो, दिदी पनि हो, बहिनी पनि हो, श्रीमती पनि हो। त्यसले गर्दाखेरि म यो भन्न चाहन्छु, जुन ठाउँमा महिलालाई इज्जत छ त्यहाँ भगवानको साथ छ। जुन ठाउँमा महिलालाई इज्जत छ त्यहाँ भगवानको साथ छ। जुन घरमा महिलालाई इज्जत गरिन्छ, सम्मान गरिन्छ, त्यहाँ ईश्वरको वास छ। त्यसले गर्दाखेरि यो विशेष गरेर महिला दिदीबहिनीहरूको चाड यो पहिले पहिले चाहिँ हाम्रा आमाहरूले तीज मनाउँदाखेरि हाम्रा दिदीहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ लामो टाढा टाढाबाट बोलाउनु पर्ने, त्यतिखेर सूचना सम्प्रेषणको माध्यम थिएन, कतिपय पत्र पत्रिका थिएन, टेलिफोन थिएन, मोबाइल थिएन। त्यो समयमा चाहिँ आफ्ना दाजुभाइलाई चाहिँ मेरा छोरी सानै उमेरमा बिहा गरेर पठाउने चलन जुन थियो, त्यो छोरीले के खाइ खाइन, कस्तो अवस्थामा छ, के गरेर बसिराखेको छ, दुःख पाइ कि पाइन भनेर चाहिँ वर्ष दिनमा एकचोटि दाजुभाइलाई लिन बोलाएर घर परिवारसँगै बसेर मिठो मसिनो हाँस्दै मिठो मसिनो खाने चलन पनि हाम्रो तीजको रूपमा लिइराखेका छौँ। तीज मनाइ त्यसै गरी पनि तीज मनाइराखेको हुनाले हामीले यो तीजलाई साँच्चै नै भन्नुपर्दाखेरि विसङ्गति र विकृतितिर लाने होइन, यसलाई मौलिक र सांस्कृतिक परम्परातिरै ढल्काउनको लागि अति आवश्यक देखिएको हुनाले म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यो तीजलाई अलिकति हामीले मौलिक पाराबाट मनाउन र यो हाम्रो संस्कृति हो भन्नको लागि अगाडि बढ्न, संस्कृतिको पाराबाट अगाडि बढ्नलाई म हार्दिक अनुरोध गर्दै र विशेष गरेर यो तीजले यस्ता कार्यक्रमहरूले धेरै टाढा टाढा आज पनि तपाईँहरूलाई देखिराखेको छु, धेरै टाढा टाढाबाट विभिन्न वार्डबाट आउनुभएको छ, वार्डबाट मात्र नभएर विभिन्न क्षेत्रबाट आउनुभएको छ। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई एउटै छातामुनि राख्ने मात्र नभएर एक आपसमा सद्भाव, माया, प्रेम पनि बढाउने भएको हुनाले यस्ता कार्यक्रमहरू गर्न अत्यन्त जरुरी छ। त्यति मात्र होइन, एक आपसमा तपाईँहरूको मैत्रीपूर्ण सम्बन्ध पनि कायम गर्ने भएको हुनाले यस्ता खालका तीज कार्यक्रमहरू बाबाधाम समितिले हरेक वर्ष आयोजना गरेको हुनाले यो बाबाधाम समितिका अध्यक्ष लगायत सम्पूर्णलाई म हृदयदेखि धन्यवाद र आभार प्रकट पनि गर्न चाहन्छु। अर्को कुरो तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि अहिले जुन यो तीज कार्यक्रममा तपाईँहरूले वास्तवमा महिलालाई घरको धेरै जिम्मेवारी दिएको हुन्छ, धेरै जिम्मेवारी दिएको हुन्छ। महिला दिदीबहिनीहरूले त्यो जिम्मेवारीबाट उम्किन पाउनुहुन्न। त्यो उम्किनको लागि पनि वास्तवमा साँच्चै भन्दा कतिपय भित्ता पाखाका महिला दिदीबहिनीहरूले वर्ष दिन कुर्नु पर्ने भएको हुनाले यसलाई साँच्चै नै महिला मुक्ति दिवसको रूपमा पनि हामीले लिनुपर्ने अत्यन्त जरुरी देख्दछु। किनभने यो समयमा महिलाहरूलाई लगभग सबै श्रीमानलाई आफ्नो श्रीमानहरूले चाहिँ विभिन्न विभिन्न किसिमका जस्तो विभिन्न विभिन्न महिला दिदीबहिनीहरूलाई चाहिँ वास्तवमा साँच्चै भन्दाखेरि यो समय चाहिँ श्रीमानहरूले पनि धेरै माया गर्नु अथवा अभिभावकहरूले पनि माया गर्ने हुनाले म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई फेरि पनि 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्ण महिला दिदीबहिनीहरूले आफ्नो श्रीमानको लागि मात्र नभएर समाजकै लागि तपाईँहरूले चाहिँ सुख र समृद्धिको लागि चाहिँ व्रत बसिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै र जो महिला दिदीबहिनीले व्रत बस्न सक्नुहुन्छ सहज ढङ्गबाट उहाँले मात्र व्रत बसिदिनको लागि म हृदयदेखि अनुरोध गर्दै सम्पूर्ण महिला दिदीबहिनी र यो कार्यक्रम सञ्चालन गरिराख्नुभएको कार्यक्रम सञ्चालिका र यस कार्यक्रमका संयोजक लगायत सम्पूर्ण सदस्यहरूलाई र यस कार्यक्रम गर्नुपर्छ भनेर हामीलाई हृदयदेखि नै सहयोग गर्ने सहयोगी मनका धनीहरूलाई सम्पूर्णलाई म हृदयदेखि धन्यवाद र आभार प्रकट गर्दै कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अग्रिम बधाई शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई अन्त गर्छु। जय तीज, ह्याप्पी तीज।